हाम्रो बाहुबली मोमो। ओ मोमो गाइस, भात खानुपर्छ यसरी। बाहुबली मोमो, यता अर्को मोमो, यता अर्को momo. Hi guys,
Hi guys, welcome back to our channel. It's me Aarti.
It's me Artana.
I hope सबैजना सन्चै हुनुहुन्छ होला, सेफ भएर बस्नुभएको छ होला है। अनि बाई the title thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो के को च्यालेन्ज आज भनेर। It's our biggest momo challenge है हाम्रो।
बाहुबली मोमो।
मेरो पनि ठुलो छ।
तिम्रो ठुलो।
बाहुबली मोमो युट्युबमा अस्ति नै अलिकति अगाडि नै हो यस्तो ट्रेन्ड आएको है बाहुबली मोमोको। अनि कस्तो हामीलाई नि एकदम ट्राई गर्न मन लागेको थियो कि, अनि बल्ल हाम्रो त बल्ल आज दिन जुर्यो है। अब जहिले जुर्यो तहिले बनाउने त हो है। अनि we are really excited है। आज चाहिँ हाम्रो च्यालेन्ज हो, कसले पहिला भ्याउँछ, बहिनीले पहिला भ्याउँछ कि मैले पहिला भ्याउँछ।
डेन्जर गरम भयो यस्तो चल्दैन।
ओके, ए त्यो भाँडाबाट यहाँ हाल्दा पनि कस्तो गाह्रो भएको थियो मम्मीलाई। मलाई मम्मीहरूलाई पनि यस्तै बनाइदिएछ कि, तिनवटा बनाएको, मम्मी र भाइलाई एउटा अनि बहिनी मलाई एउटा भनेर। अनि अब चाहिँ हामी खाना सुरु गर्छौँ, च्यालेन्ज सुरु गर्छौँ। पहिला चटनी र उस हालौँ, केचप हालौँ।
हुन्छ।
मैले चटनीमा अलि बेसार बढी हालेको छु कि, सधैँ बोइल गरेर बनाउँथ्यो, अनि आज चाहिँ फ्राई गर्ने भनेर अनि फ्राई गरेर बनाएको है। अनि फ्राई गर्ने बेलामा बेसार हाल्न लगाएको त बढी नै हालेको छु कि।
नसक्ने।
हाम्रो सुप त सेलाइसक्यो है। के गरेको हो त्यस्तो? मैले केचप र चटनी हालेँ है यहाँ। बहिनीको हेर्नु, बहिनीको हेर्नु।
म त हजुरले नि यसरी नै हालेर यसरी हेरेको त। अर्को रहेछ।
मेरो कस्तो दामी देखियो।
खाने त।
अब ढिलो नगरिकन सुरु गर्छौँ है हामी है। सुरु गर्ने, कसरी खाने होला है?
खै।
Ready, 1 2 3 go. ओ
तातो रहेछ। कसरी खाने त नि?
टिस्यु ल्याएन, उस मात्र आएको भाइ, बाहिरको खोल मात्र।
कसरी खाने त हिरामा?
आर्तना कस्तो तातो रहेछ।
तातो पनि रहेछ झन्।
अमोमोमो तातो।
कसरी खानु?
यसरी च्यातेर खाऊँ न, यसरी च्यातेर। ओमोमोइ, यसरी भित्रको मासुसँग अलिक सेलाएपछि खान पनि हामीले है।
च्यालेन्जको मजै हुन्न।
त्यो पनि हो। मिठो भयो त चटनीसँग त। बिस्तारै गर्नु।
कपालमा बसेर अप्ठ्यारो भयो खाने।
भात खाए झैँ हुँदो रहेछ। गुदी झन् त तातो। हजुर बहिनी
आफ्नो कपालमा बस्यो क्या।
त सबै यसरी आहा।
त्यसरी गर्नुपर्छ क्या। Don't copy my style. मैले जे गरेँ त्यही गर्नुपर्छ कि। सक्दिनँ बुझेर।
कस्तो देख्थ्यो होला है यस्तो खाएको त। ओ हातमा समात्दा पनि कस्तो तातो भयो, अनि मुखमा लाग्छ के को तातो नभओस्।
चिसो भएर चुट्टा खानुहुन्थ्यो।
यस्तो तातो च्यालेन्ज गऱ्यो भने नि फेरि भिडियोमा सरासु मात्र आउँछ कि गरेको मात्र।
गुदी तात्नु के।
केचप हाल्दैन मलाई त्यो हात सफा छ। हाल्दै एक ठाउँमा हाल्दै धेरै।
हल्का अलिअलि मजा लिँदै त खान पऱ्यो भयो। यो त बाफ उडेको ए आमा नि।
तातो भएको हात लाग्न कस्तो सकेको
तातो भयो यहाँ कस्तो।
बुढी कस्तो ठुलो भएर कि अहिलेसम्म तातो भएको है। ल गाइस भात खानुपर्छ यसरी। हड्डी कति टोकेको लिनु त मात्र। पेट डुमडुम हुँदै गएन।
यत्रो ठुलो मोमो छ अनि कति खाइसक्यो होला हामीले।
कस्तो फुल्लियो क्या मेरो त।
गुदी यत्रो धेरै छ, यत्रो मोमोले त कति प्लेट हुन्थ्यो होला।
यस्तो यस्तो माथिको यस्तो चौटा त खानु हुन्न, पेट दुख्छ यस्तो मोटो त।
हेर्नु न यहाँ। मलाई झन् यही मनपर्छ मोमोको।
कस्तो घिनलाग्दो तरिकाले खाएको छु है मैले।
मेरो झन् हेर्नु न। तातो
कस्तो
जति हाले पनि नपुगे जस्तो भएन। त्यस्तै भयो कि मलाई धेरै भएर होला नि।
सरी गाइज, अब के गर्ने हो, खाना मिलेन, दुइटै हात यसरी नै खानु पर्यो। खान त पर्यो, फेरि खान गाह्रो हुने रहेछ कि एकदमै। यहाँ गम्म खान्छु भनेको मासु निस्केको निस्के। के
कस्तो तातो हो क्या।
अस्ति नै हामीले ठुलो मोमो गर्दा त ठिक्क भएको थियो कि हातमा है, हातमा आएको थियो ठिक्क।
हात लगाएको त झन् लाग्यो मलाई त, तातो भयो।
चम्चा खाएको सजिलो भएको थियो होला है तँलाई त है।
चम्चाले हात बरु ठिक भएको थियो।
पेटै अगाडि छ। मम्मीले खान सक्नुभयो के गर्नु होला है। आधा खाँदै हुन्छ होला नि।
डुम भइसक्यो पेट। जोख्नु पनि पर्ने कि कति जोख्नु। पेटै फुल भयो। हेर्दा त तिनटै खाइदिन्छु दुइटै खाइदिन्छु जस्तो भएको थियो है। त्यस्तै भएको थियो कि मलाई।
खाने बेलामा
अहिले यति यति पनि खान सकेको छैन।
आठजनाको त किमा भात जस्तो देखियो। ए खस्यो मेरो नि, अब मेरो नि देखिन्छ। आम्मा, पेट फुट्छ क्या। त्यो 100 मोमो भन्दा पनि गाह्रो भयो त। यत्रो मासु यस्तो यो बाक्लो त खान्नमा त ए आमा, यस्तो त पेट दुखाउँछ है। भ्याइयो।
म त एउटा हात खाएको है,
एउटा हातले चम्चाले
दुईवटा हात खाएको मान्छेले ढिलो आयो, अझ त्यो नि बाँकी अरू।
त्यो खान्न, खान्नै भनेको त्यो त मम्मीले पनि नखा त्यस्तो भन्नु थियो।
मलाई त मनपर्छ खाइदिएँ,
पेट दुख्छ एकदमै।
अग्लो जाने।
सकियो खाना, भात खान्न।
उफ धेरै भयो पानी, मैले झन् धेरै खाने पानी, खानेकुरा भन्दा पानीले झन् छिटो बढाइदिन्छ।
तर सुप त खाने हो कि, सुप त एकदम खान मनपर्छ।
खाइदिनु त। यो खानु र पानी खानु सेम हो, मैले
यसलाई नुन चर्को चाहिन्छ, मैले नुन एकदमै कम हालेको थिएँ कि।
धेरै खाएर पेट कुचुक्क भएर यहाँ कस्तो अप्ठ्यारो हुने।
मलाई पनि त्यत्रो एक बटको सुप खाएँ, अलिकति मात्र मैले सुप त मिठो लाग्छ कि मलाई एकदमै मनपर्छ। मोमोसम्म सुप खाना त म पानी ल्याएर चोखै हो कि मेरो पानी यहाँ।
मैले एक गिलास पानी खाइसकेँ,
चोखै छ। छि हात कस्तो घिनलाग्दो देखेको, सरी। यस्तो यस्तो खाइन्छ, कोरियन ड्रामा हेरिन्छ। हजुरहरूले कोरियन ड्रामा हेर्नुहुन्छ भने अहिले कुन ड्रामा हेर्दै हुनुहुन्छ? मैले चाहिँ होम टाउन चाचाचा भ्याएँ मैले भर्खरै, त्यो नि हेरेँ। अनि लभ अलार्मको सिजन 2 नि आएको थियो नि त, हुन त धेरै भयो आएको है। सिजन 1 हेरेको थिएँ कि मैले, युट्युबमै हेरेको थिएँ क्या। अनि कस्तो के एकदम के एक्साइटेड थिएँ एकदम सिजन 2लाई। अनि पछि त अनि आइसकेपछि अनि फेसबुकतिर देखेको कि अर्को सेकेन्ड लिडसँग जान्छ भनेर कि, फर्स्ट सिजन 1को सेकेन्ड लिडसँग जान्छ भनेको त मलाई त यस्तो डिसपोइन्ट फिल भएको। अनि त्यसपछि हेर्नै मन लागेन क्या मलाई त। अनि हिजो हेरेको कि, अनि ह्या हेरिदिन्छु भनेर हेरेको, अनि सिजन 5मा डिसपोइन्ट भएँ। अनि हल्का हल्का ए एपिसोड 5मा, सरी एपिसोड 5मा जम्मा एपिसोड 6सम्म मात्रै रहेछ कि, म त पहिलाको चाहिँ 8सम्म थियो।
सिजन 5मा एपिसोड 5 लभ अलार्मको।
अन्त कस्तो त्यही मेन उसँगै गइदियो हुन्थ्यो, दुईजनाको भइदियो हुन्थ्यो भइरहेको थियो कि। कस्तो कि त्यो स्टोरी राइटर मन परेन मलाई। मैले हिजो हेर्ने बेलामा त्यो डिसपोइन्ट भएर मैले कति गाली गरेँ त्यो स्टोरी राइटरलाई। च्याउ लाउने हुन त मेरो अनुसारले मात्र भएर नि मलाई। अब आजको भिडियो चाहिँ यति नै थियो गाइज है। आजको हाम्रो च्यालेन्ज चाहिँ अब बहिनीले नै जित्यो भनौँ है, मेरो त मुखमा अलिकति थियो, तर आजको चाहिँ कसले जित्ने भन्दा नि एकदमै हामीलाई चाहिँ यो एकदमै ट्राई गर्न मन लागेको थियो है। We really enjoy it. पेट डुम भएछ, डुम भएछ एकदमै। ए यति धेरै हुने रहेछ कि सुरुमा चाहिँ खान सक्छु जस्तो भएको थियो, तर खाइसकेपछि चाहिँ
सुरुमा त त्यस्तै हो कि सब भ्याइदिन्छु, सब सक्दिन्छु, जब यति नि हो जस्तो भन्थ्यो।
त कस्तो गाह्रो हुने कि त्यो पिठोले नि होला है, बाक्लो भएर नि हल्का उस खाना नि गाह्रो भएको, तर भित्रको मासु नै धेरै भएर हो, धेरै नै थियो, हो गाह्रो हुने रहेछ। तर मजा आयो, ट्राई गऱ्यो, मजा आयो हामीलाई त। हजुरहरूले पनि ट्राई गर्नु न कस्तो हुन्छ भनेर, लाइफमा एकचोटि ट्राई गर्नुपर्छ कि जे कुरा नि। ल आजको लागि चाहिँ यति नै थियो guys. Hope you guys enjoy watching our video. Don't forget to like, comment and subscribe our channel.
भन्नु पर्दैन कि त्यो।
भन्नु परेन ल, धेरै भएन भनेको नि। And do follow me on Instagram guys. ल आजको लागि चाहिँ यति नै थियो। Bye bye, see you in next video.
next भिडियो ल दिदीको साटो।
म त हात देखाम कि नदेखाम भएको कि यो हल्का फोहोर छ नि त। ल bye bye, see you in next video. Love you all, bye bye.
Bye bye.